नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। म दीपक बोहरा। दर्शकहरू, व्यवस्थापिका संसदमा बुधबार प्रधानमन्त्रीको निर्वाचन हुँदैछ। बहुमतीय प्रक्रियाबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने प्राय निश्चित छ। तर प्रश्न उठ्छ, आयु तोकेर बन्ने सरकार, म्यादी सरकारले के काम गर्न सक्छ? यो सरकारका प्राथमिकताहरू के हुन सक्छन्? सरकारका प्राथमिकता र माओवादी राजनीतिका विषयमा कुरा गर्न आज हामीसँग माओवादीका नेता प्रभु शाह हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
2072 असोजमा हामीले संविधान जारी गर्यौँ। प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, त्यसपछि केपी ओली, अब तेस्रो प्रधानमन्त्री पाउँदैछ देशले 9 महिनाका दौरान। कति सरकार फेरेको हामीले?
हो, तपाईँले भनेको चिन्ता हामीलाई पनि छ, किनकि नेपाली जनतालाई हामी यसरी अस्थिरताले सङ्क्रमणकाललाई पनि सहज बनाइरहेको छैन। हामी चाहन्छौँ कि सङ्क्रमणकाल जो लामो कालदेखि नेपालमा जारी छ त्यसको अन्त होस् र नेपालले एउटा स्थायित्व प्राप्त गर्दै अनि समृद्धि र विकासको दिशामा अगाडि बढोस् भन्ने चाहना हो। तर विगतमा पनि हामी हेऱ्यौँ, हाम्रै सहमति र समर्थनमा केपी ओलीजीको सरकार बन्यो, जसले राष्ट्रिय सहमति जुटाएर संविधान कार्यान्वयन गर्नु पर्थ्यो। सहमति गर्दै संविधान कार्यान्वयन गरेर नेपाललाई एक ढङ्गले अगाडि बढाउनु पर्थ्यो, तर सक्नु भएन। र यो सरकार सरकारको लागि हो भन्ने मैले बुझ्दिनँ। मेरो विचारमा यसले राष्ट्रिय सहमति बनाएर संविधानको अपूर्णताहरूलाई पुरा गर्दै संविधान कार्यान्वयन गरेर देशलाई नयाँ दिशा दिनलाई हो भन्ने बुझ्दा सही हुन्छ। न त नियमित जो पहिला सरकार बन्थ्यो र फेरि अर्को बन्थ्यो, यसैको परम्पराको रूपमा, यसैको निरन्तरताको रूपमा हामी बुझ्यौँ भने त्यो सही बुझाइ हुँदैन।
यो त निरन्तरता भन्दा पनि फरक छ। आयु तोकिएको छ, चैतसम्म निर्वाचन गराउने भन्ने।
त्यो होइन।
यस्तो म्यादी सरकारले के काम गर्छ भनेर विश्वास गर्ने?
तपाईँले यति हो, तपाईँले यो म्यादी सरकार के को आधारमा कसले भन्यो म त्यतातिर जान्न। मैले यति बुझेको छु, यति।
कङ्ग्रेससँगको जो सहमति छ त्यो पहिलो निर्वाचन चैतपछि।
अनि अहिले तपाईँ यति बुझ्नु होला, नेपालमा जसरी दलीय उपस्थिति तपाईँ हेर्नुहुन्छ र जसरी संविधानको कार्यान्वयन गर्ने जो चुनौती हाम्रो सामु छ, संविधानलाई पूर्णता दिँदै कार्यान्वयन गर्नुपर्ने जो चुनौती हामी सामु छ, कैयौँ शक्तिहरू, कैयौँ दलहरू जो संविधानलाई अपनत्व लिएका छैन त्यसको विरोधमा सङ्घर्षरत छ, त्यसलाई एउटा विश्वासमा लिएर संविधानलाई पूर्णता दिनु जरुरी छ। यो चुनौतीको लागि तपाईँ के गर्दा ठिक हुन्छ भन्ने सोचबाट सोचियो भने यो सरकार सरकार मात्र भएर हुँदैन, देशको निकासको रूपमा बुझ्न जरुरी छ, देशलाई अगाडि बढाउने सोचबाट जरुरी छ। त्यसैले यसलाई पुरानो सरकारकै जस्तै यो पनि बहुमतीय एउटा सरकार हो र यो केही समय यस्तै सरकार रहन्छन्, फेरि यस्तै बदलिरहेको छ भनी सोचिराख्यो भने नेपाल अनिश्चितको दिशा समाज छ, कहिले पनि अब हल नहुने निराशावादी मात्र ल्याउँछ। त्यसैले यो सरकारले देशलाई सही दिशा दिन्छ र देशलाई अर्को फड्को मार्छ भनी सोच्यो भने सही सोचाइ हुन्छ, सही बुझाइ हुन्छ। त्यसैले मैले बुझेको यो सरकार जसरी यसो हेर्दा प्रधानमन्त्री निर्वाचन जस्तो देखिन्छ, हुन त यो ठिकै हो, तर यसले नयाँ जो समस्या देशको अगाडि थियो, प्रमुख चुनौती थियो, संविधान निर्माणको चुनौती, त्यसलाई हल गर्नलाई यो सरकार हो भन्ने बुझ्न जरुरी छ।
तपाईँले बुझेको मलाई पनि बुझाइदिनुहोस् न, किनकि हिजो कङ्ग्रेस बाहिर थियो, माओवादी र एमाले सरकारमा थिए। आज फेरि एमाले बाहिर छ, माओवादी र कङ्ग्रेस सरकारमा हुन्छ। के फरक भयो? कसरी हुन्छ राष्ट्रिय सहमति? के हो राष्ट्रिय सहमति?
मैले बुझेको पहिला सोचमा हो, तपाईँ कतिजना बसे बसेन भन्दा पनि तपाईँको सोचमा के सोचबाट तपाईँ सरकार बनाउँदै हुनुहुन्छ, सिर्फ देश चलाउने सोचबाट हो कि देशका जो प्रमुख चुनौतीहरू त्यसको सामना गर्ने सोचबाट भन्ने प्रश्न आउँछ। त्यसैले मैले यसो हेर्दा दफाको कोरबाट त बहुमतीय सरकार बन्दैछ, तर सोचको हिसाबले, रिलेसनको हिसाबले र भूमिकाको हिसाबले यो सहमतिकै बेसमा, सहकारीकै बेसमा यो बन्छ। सबै भलै त्यसको सहमतिमा कतिजनाले अहिले पनि हामी क्लियर छैनौँ, किन अझ हामी सबै दललाई भनिरहेछौँ कि कम्तीमा हामीलाई समर्थन गर्नुहोस्, नत्र हामी एमाले पनि तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु कि उहाँहरू कम्तीमा समर्थन गर्ने स्थिति बनेन भने, भर्खर उहाँ सरकारमा भएको दल भएको नाताले, तर यसरी काउन्टर उम्मेदवारी नदिँदा यति बेलाको जो परिस्थिति छ नेपालको संविधान कार्यान्वयन गर्ने परिस्थिति, अरूलाई पनि विश्वासमा लिने परिस्थिति, यसमा सहज बनाउँछ, यसले सहयोग पुर्याउँछ। त्यसैले उम्मेदवारीको काउन्टर उम्मेदवार दिनुभन्दा पनि उम्मेदवारी नदिकन एउटा सहज वातावरण बनाउने र सहकार गरेर संविधानका चुनौतीहरू जो छ, संविधान कार्यान्वयनका चुनौतीहरू, त्यसलाई सामना गर्न जरुरी छ। त्यसको लागि सबै एक हुन जरुरी छ। राजनीतिक दलहरू एक भएन भने खालि यही सरकारले मात्र सबै गर्छ, प्रमुख भूमिका त सरकारकै बनाउनु पर्यो, विश्वासको वातावरण बनाउने भूमिका नै सरकारको हुन्छ, तर अन्य दलको जिम्मेवारी नै छैन, त्यसो मलाई लाग्दैन। उहाँ पनि जिम्मेवार पूर्ण ढङ्गले नै आउनुहुन्छ र मलाई लाग्छ एमालेका नेताहरूको हामी जसरी कुराहरू गर्छौँ, उहाँहरूको भूमिका हामी हेरिरहेछौँ, उहाँहरू पनि जिम्मेवार पूर्ण ढङ्गले नै आउनुहुन्छ।
तपाईँको ठाउँमा कसै कङ्ग्रेसको नेताले यस्तो भने भए सुन्न ठिक लाग्थ्यो। तपाईँहरू हिजो सरकारमा हुनुहुन्थ्यो, प्रमुख मन्त्रालयहरू तपाईँहरूले पाइराख्नु भएको थियो, अनि फेरि सरकार आफ्नै नेतृत्वमा प्रधानमन्त्री नै हुनुपर्ने, संविधान कार्यान्वयन गर्दाखेरि एमाले भन्दा बढी मन्त्रालय तपाईँहरूसँग थिए, जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालयहरू तपाईँसँग थिए, अनि प्रधानमन्त्री नै चाहिने संविधान कार्यान्वयन गर्न।
हो, तपाईँले भने जस्तै ठिक हो। हामीले मन्त्रालय त प्रमुख मन्त्रालय नै पाएका थियौँ। मन्त्रालय लिनको लागि सरकारमा गएको भए त त्यही सन्तुष्टै थियौँ त हामी। त्यसैले हामी सरकारमा मन्त्रालय लिनुभन्दा पनि देशको चुनौतीलाई सामना गर्नको लागि सरकारलाई सपोर्ट गर्यौँ। तर सरकारले जसरी वातावरण बनाउनु पर्थ्यो, एउटा सहमतिको दिशा कुर्नु पर्थ्यो, त्यसको लागि जसरी वातावरण बनाउन अग्रसर हुनुपर्थ्यो, त्यसरी नभएको कुरा पनि तपाईँले स्मरण गर्न जरुरी छ र त्यसैले हामी अर्को विकल्पबाट कोसिस गरिरहेका छौँ। त्यसैले यो विकल्प सबभन्दा उत्तम विकल्प हो र यो अहिलेको लागि नेपाली जनताको वा नेपाली राजनीतिक दलहरूको लागि एउटा राम्रो अवसर पनि हो जस्तो लाग्छ। त्यसैले यसलाई हामी अरू दलहरूले पनि यसलाई जिम्मेवारी पनि यो अवसरलाई उपयोग गर्ने सोचबाट सोच्नु जरुरी छ।
तपाईँले सरकार सञ्चालनको कुरा गर्नुभयो, हाम्रा दर्शकहरूलाई थाहा छ कि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त्यो सरकार सञ्चालनका लागि एउटा राजनीतिक संयन्त्र थियो, त्यसको प्रमुख पुष्पकमल दाहाल तपाईँको अध्यक्ष हुनुहुन्थ्यो।
यो यसो हुन्छ, चपाउने दाँत र देखाउने दाँत, तपाईँले दुईटा हेर्न सक्छ। त्यसरी हिसाब गर्यो भने हाम्रो अध्यक्षको नेतृत्वमा उच्च स्तरीय संयन्त्रको कुरा बढी एमाले भित्रबाट हामी सुन्छौँ, तर कुरा एमाले जो प्रधानमन्त्री हुनुहुन्थ्यो र एमालेका पार्टीका नेताहरू त्यो संयन्त्रमा कतिको आफू बाँध्न चाहनुभयो, त्यो संयन्त्रलाई कतिको आफूलाई सहयोग गर्नुभयो, मुख्यतः संयन्त्र होइन सरकारै हो। सरकारले त्यसलाई कसरी लियो, मैले भनिहालेँ सरकार चलाउनको लागि त राम्रै मन्त्रालय हामीसँग थियो, सरकारको लागि मात्र होइन। अहिले सरकार चलाउनु मुख्य कुरा होइन, देशलाई जो हामी अगाडि जो शान्ति प्रक्रिया हो, अहिले तपाईँ हेर्नुहुन्छ 4-5वटा विषय हाम्रो लागि प्रमुख चुनौती छ।
दिशा दिनका लागि, संविधान कार्यान्वयन गर्नका लागि, पुनर्निर्माणका लागि।
संविधानकै कार्यान्वयन प्रमुख चुनौती हो, शान्ति प्रक्रियालाई अन्तिम रूप दिने दोस्रो चुनौती हो भने पुनर्निर्माण, विकास र सुशासनका कुरा चौथो चुनौती हो। यस चिजहरूलाई हामी कसरी ट्याकल गर्छौँ भन्ने प्रश्न आउँछ। त्यसैले प्रमुख कुरा फेरि संविधानै हो, किनकि लामो कालदेखि जो नेपालमा राजनीतिक स्ट्रगल चल्यो त्यसलाई अन्तिम रूप दिने जो संविधान बनेको छ त्यो अझ पनि विवादास्पद छ। त्यसलाई हामी विवादरहित बनाइदिने, सबै नेपाली जनताको अपनत्व दिने कुरामा नै गम्भीरतापूर्वक लाग्नुपर्छ। र हिजोदेखि जो नेपालमा द्वन्द्व र सङ्घर्षहरू चल्यो त्यसको अन्तिम उस गर्नु भने शान्ति प्रक्रिया नै। अनि यो दुईटा कुरामा जसरी सरकार गम्भीर हुनुपर्थ्यो त्यसरी नभएर यो अगाडि बढेको हो। त्यसैले यसलाई काउन्टरको रूपमा बुझ्न जरुरी छैन, यसलाई एउटा सम्भावना र विकल्पको रूपमा बुझ्न जरुरी छ। त्यसरी बुझ्यो भने देशले एउटा दिशा लिन्छ, नत्र पहिलाकै कोर्समा यसलाई हटाएर अर्को बन्यो, अब यसले पनि केही गर्न सक्दैन भने निराशावादी र अगाडि नै आकलन यसरी गर्न थाल्यो भने कसैले कोही आए पनि केही गर्न सक्दैन, किन सबैको साथ सहयोग चाहिन्छ।
त्यो शान्ति प्रक्रियाका विषयमा पनि आउँछु। हिजो संसदीय व्यवस्थाकोबाट आफ्ना माग पुरा हुँदैनन्, यो व्यवस्था ठिक छैन भनेर तपाईँहरू जङ्गल जानुभयो, हतियार उठाउनुभयो, अब फेरि फर्किनुभयो। अब त अन्तिम डेस्टिनेसन गोल भनेकै अब संसदीय व्यवस्था नै होला नि, होइन?
होइन, यस्तो हुन्छ। अहिले पनि त्यो बहसमा छ। हाम्रो पार्टीले तपाईँ संविधानकै विषयमा कोही नोट अफ डिसेन्ट असहमति राखेको कुरा पनि तपाईँ हामी सबैलाई थाहा छ। शासकीय स्वरूपको बारेमा पनि हामी आफ्नो मतहरू राखिरहेछौँ। म त्यतातिर गए फेरि संविधानकै सेरोफेरोमा हुन्छ। मैले यति मात्र भन्न चाहन्छु कि हिजो हामीले उठाएका कैयौँ चिजहरू जो मूलभूत रूपमा पुरा भएका छन् र कैयौँ पुरा भएको छैन, जो हामी सङ्घर्षको रूपमा त्यसलाई अगाडि बढाउनेछौँ। तर अहिले जो संविधान बन्यो, सङ्घीयताकै कुरा गर्नुहोस्, गणतन्त्रकै कुरा गर्नुहोस्, धर्मनिरपेक्षताकै कुरा गर्नुहोस्, समानुपातिक समावेशीका कुरा गर्नुहोस् लगायतका तमाम जो उपलब्धिहरू छ त्यो भनेकै हाम्रै हिजोको लडाइँकै बेसमा हो भन्ने बुझ्दा पनि सही हुन्छ। त्यसलाई हामीले आधारभूत रूपमा, मूलभूत रूपमा हाम्रा इस्युहरूको सम्बोधन भएको छ, तर हामीले भने जस्तै भएको छैन। किन हामी एकलौटी मात्र यो यहाँसम्म आएको भए त हुन सक्थ्यो।
तपाईँहरू बीच कति विभाजित हुनुभयो? ए माओवादी, बी वैद्य माओवादी, सी चन्द माओवादी, डी डाक्टर माओवादी। हेर्नु त,
हो, निश्चित रूपमा जब परिवेशमा ठुलो चेन्ज आउँछ त्यो परिवेशको चेन्जको सँगसँगै बुझाइको विविधता हुन्छ। त्यो बुझाइको विविधताले गर्दा यसरी विभाजन हुनु स्वाभाविक हो। तर हामीले के लाग्छ भने बिस्तारै सत्य भनेको एउटै हुन्छ। सुरुमा त्यसलाई बुझ्नमा विविधता भए पनि सत्य भनेको अन्तत एउटै हुन्छ। बिस्तारै त्यसलाई सबैले स्वीकार्न बाध्य हुन्छ। तपाईँ हामी जुन बेला संविधान सभाको चुनावको कुरा गरेका थियौँ, गणतन्त्रकै कुरा गरेका थियौँ, विभिन्न राजनीतिक दलहरूले एक्सेप्ट गर्न गाह्रो थियो, तर बिस्तारै परिस्थितिले त्यहाँ बुझ्न बाध्य बनायो। अहिले तपाईँ हेर्नुहुन्छ भने अहिलेका जो संविधानलाई कसरी बुझ्ने, अहिलेकै यो प्रोसेसलाई कसरी बुझ्नेमा हाम्रो पार्टीमा ठुलो विभेद रहेको कुरा पनि सत्य हो। त्यो अझ फाइनल भएको छैन, त्यो डिबेट चल्दैछ। त्यसैले त फुटसँगै एकता पनि चल्दैछ भन्ने बुझ्दा सजिलो हुन्छ। किन एकता भनेको बुझाइकै अन्तरमा सुधारले गर्दा एकता हुने कुरा पनि सँगसँगै जोडिने कुरा हुन्छ। त्यसैले फुट पनि भयो, एकता पनि हुँदैछ भन्ने कुरा नबिर्सिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले भनेको त ठिक हो, तर आम जनताको बुझाइ चाहिँ हिजो त्यत्रो मान्छे मारिए, सशस्त्र युद्ध द्वन्द्वले देशलाई कहाँ धकेले, फेरि उनीहरूलाई पनि माओवादीलाई अन्तत आउनु त संसदीय व्यवस्थामै रहेछ। यदि संसदीय व्यवस्थामै आउनु थियो भने किन निर्वाचन बहिष्कार गरे, किन द्वन्द्व सुरु गरे भन्ने प्रश्न चाहिँ उठ्छ नि।
होइन, हिजोको व्यवस्था र अहिलेको व्यवस्था उस्तै हो, यसमा कुनै अन्तर छैन भन्न थाल्नु भने यो बुझाइको दिवालेपन हो जस्तो लाग्छ मलाई, टाट पल्टाइ म भन्छु। त्यसले अहिलेको बुझाइ संसदीय एउटा व्यवस्था हिजो जो थियो 46को आन्दोलन पछिको 47को संविधानले जो परिभाषा गरेको व्यवस्था र अहिलेको संविधानले परिभाषा गरेको व्यवस्था एउटै हो, त्यसमा कुनै अन्तर छैन भन्न थाल्यो भने त मैले के भन्ने। तर मेरो विचारमा अझ पनि शासकीय स्वरूपको बारेमा हामीले उठाएको कार्यकारी, प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय शासन प्रणाली र सङ्घीयमा गइसकेपछि केन्द्रीकृत शासन प्रणाली हुनुपर्थ्यो, त्यसले नेपालले स्थिरता दिन्थ्यो भन्ने जो हामी भन्थ्यौँ। अहिले पनि नेपाली जनताको जनमत हेर्नुहुन्छ भने केही दिनकै टेस्टबाट यही सरकारकै 6 महिने 9 महिने जो अवधिको कारणले पनि मान्छेहरूले सिधा स्पष्ट रूपमा भन्न थालेका छन् कि शासकीय स्वरूपमा माओवादीले उठाएको कुरा नै सही छ भने हामीले भनेको कुरा
केपी ओलीले काम गरे त मान्नुहुन्छ?
मलाई लाग्छ उहाँले काम गरेको त खै के भन्ने, मलाई लाग्छ केपी ओलीजीको
तपाईँले भन्नुभयो कि प्रत्यक्ष कार्यकारीको अनुभूति अथवा चाहिँदो रहेछ भनेर आम जनताले महसुस गरे भन्नुभयो, त्यो त केपी ओलीको सक्रियताले नै हो।
त्यस्तो त मलाई लाग्दैन। केपी ओलीको सक्रियताले के केपी ओली मानिदिएको भए, किनकि घोषणापत्रमा उहाँहरूले लेख्नु भएको थियो राष्ट्रपति नभन्नु प्रधानमन्त्री भन्नु, कुरा जे नाम दिए पनि प्रत्यक्ष कार्यकारी हुनुपर्छ। यदि एमाले इमान्दारीपूर्वक आफ्नो घोषणापत्रमा बसेको भए अहिले पनि दुई तिहाई संसद प्रत्यक्ष कार्यकारीको पक्षमा थियो, तर उहाँहरू उल्टिनुभयो, काङ्ग्रेससँग संसदीय प्रणालीमा जानुभयो र हामी आफ्नो असहमति राखेर समर्थन गऱ्यौँ। कुरा त यथार्थ यही हो। त्यसैले केपीजीले के गर्नुभयो भने मलाई थाहा छैन शासकीय स्वरूपमा उहाँले के गर्दै हुनुहुन्छ। शासकीय स्वरूप नेपालमा हामी भन्यौँ मिश्रित निर्वाचन प्रणालीमा गइसकेपछि कसैको बहुमत आउँदैन, दोस्रो सङ्घीयतामा गइसकेपछि शक्ति विकेन्द्रीकृत हुन्छ। त्यसैले कम्तीमा केन्द्र भनेको अलि बलियो हुनुपर्छ र कम्तीमा 5 वर्ष कार्यकालसम्म स्थिर हुनुपर्छ भन्ने जस्तो हाम्रो जो सोच छ त्यसमा विज्ञान छ, त्यसमा सत्यता छ र त्यो बिस्तारै सबैले स्वीकार्नुपर्ने हुन्छ। त्यसैले आज न भोलि मलाई लाग्छ नेपाललाई सही दिशा दिन सोच्नुहुन्छ भने शासकीय स्वरूपमा केही न केही सोच हामीले डेभलप गर्नै पर्छ र बिस्तारै अरू दलमा पनि यो कुराहरू बढ्दै गएको हामी हेर्छौँ। त्यो सुखद र सही कुरा हो, खुसीको कुरा हो र यसले हामी आउने दिनहरूमा यसलाई सम्बोधन गर्नुपर्छ र गर्छौँ।
यो संवादलाई जारी राखौँ। दर्शकहरू, कार्यक्रम 6 प्रश्न बीचमा हामी राष्ट्रिय राजनीति र माओवादीको अबको बाटो, सरकारका प्राथमिकताका विषयमा कुरा गर्दैछौँ। एकैछिन ब्रेकपछि हामी चर्चा गर्नेछौँ कि माओवादी र कङ्ग्रेस बीच शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन के त्यस्तो सहमति भएको छ। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामीसँग कार्यक्रम 6 प्रश्नमा आज प्रभु शाह हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका नेता। तपाईँलाई पनि पुनः स्वागत छ।
धन्यवाद।
यो सरकारले तपाईँहरू सहभागी हुनुहुन्थ्यो, तपाईँहरूले बढी मन्त्रालय पाउनु भएको थियो, जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय पाउनु भएको थियो, तैपनि तपाईँहरू बाहिरिनु भयो। कसरी समीक्षा गर्नुभएको छ यो सरकारको अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको यो कार्यकाललाई?
मेरो विचारमा सरकारको नेतृत्वकर्तामा भर पर्छ सरकारको मूल्याङ्कन। अहिलेको राष्ट्रिय जो कार्यभारहरू थियो त्यसमा सरकारले कसरी लिड गर्यो, किन इन्जिन कता जान्छ भन्ने कुरा नै हो। हामी मन्त्रालय त लिएका थियौँ, तर लिडिङ रोल भनेको प्रधानमन्त्रीकै हुन्छ भन्ने कुरा पनि, किन हाम्रो देशमा प्रधानमन्त्री शासन प्रणाली संसदीय प्रणालीकै सार तत्त्व भनेको प्रधानमन्त्री शासन प्रणाली भन्दा बुझ्छ।
मन्त्रालय भने
त्यसरी हेर्दा उहाँले के गर्नुभयो अहिलेसम्म भन्ने मेरो विचारमा उहाँले यो उखान टुका चुटकिलाले मान्छेलाई जनतालाई रमाइलो मात्र दिनु, हँसाउनु मात्र हो जस्तो मलाई लाग्छ। र सारमा हेर्नु भने नेपालको राष्ट्रियतालाई कमजोर गर्नुभयो, नेपाललाई फुटाउनु हो, नेपाललाई साम्प्रदायिकताको बिउ उहाँले नै बढी रोप्नुभयो। नेपालमा मधेसी पहाडीको जो दूरी हो, नेपालमा जनजाति र क्षेत्री बाहुनहरूको जो दूरी हो, वर्गीय जातीय जो दूरी हो नेपालमा, यो दूरी बढाउने काममा उहाँ असाध्यै यति अगाडि बढाइदिनु भयो कि नेपाललाई जोड्न नै वर्षौँ लाग्छ।
दूरी त घटाउनु भयो, कहाँ नाकामा रहेका मधेसवादी दलहरू सिधै काठमाडौँ आए शान्तिपूर्ण आन्दोलनमा।
त्यसैले उहाँकै पालामा मात्र हो माग पत्र। म कुनै बेला दिल्ली गएको थिएँ, त्यति बेला त्यहाँको म सभापतिको नाताले हामी त्यहाँ भेटघाट गर्दा त्यति बेला कमल थापाजीले 4 बुँदे प्रस्ताव लिएर गएको हामी हेऱ्यौँ। कमलजी पनि हामीसँगै हुनुहुन्थ्यो, एम्बेसीमा एउटा कार्यक्रममा हामी भेटेका थियौँ र इन्डियन सरकारबाट थाहा भयो कि सरकारले त्यहाँ 4वटा प्रस्ताव यो हामी गर्दैछौँ भने वार्ता त उहाँ नेपालमा गर्नु भएन, विदेशीसँग गर्न थाल्नुभयो। त्यसैले नेपालको राष्ट्रियताको कोणबाट हेर्ने नेपाली जनतालाई कमजोर गर्ने, विदेशी कहाँ बरु हल खोज्न जाने र नेपाललाई आत्मनिर्भर हुनुभन्दा पनि परनिर्भर, विदेशी निर्भर बनाउनेतिर उहाँको कालमा जति कामहरू भएको छ त्यसको डिपली व्याख्या हामी गरौँला। विदेशीसँग परनिर्भर बनाउने अर्थतन्त्रलाई यहाँको बजेट तपाईँ हेर्नुहुन्छ भने वा यहाँको आर्थिक क्रियाकलाप हेर्नुहुन्छ भने नेपालको आफ्नै ताकतभन्दा पनि वैदेशिक सहयोगको ताकतमा बढी जोड दिने, विदेशीसँग सम्बन्धलाई अझ उहाँले पहिलो प्राथमिकतामा राख्ने, नेपाली जनताको एकता होइन फुट पार्ने, विदेशी कहाँ घुँडा टेक्ने, नेपाली जनतालाई दुःख दिने, दमन गर्ने सोच जो लिनु हो त्यसले नेपाली अन्तत यसो हेर्दा क्रान्तिकारी जस्तो राष्ट्रियता जस्तो रूपमा, तर सारमा यति हो कि राष्ट्रियता कमजोर भएको हो, ध्वस्त भएको हो भन्न मिल्छ। त्यसैले उहाँको कार्यकाल भनेको दुर्भाग्यपूर्ण रह्यो। उहाँको कार्यकाल नेपाललाई
असहयोग गरे मधेसवादी दलहरू, मधेस केन्द्रित दलहरू, खास गरी मधेसलाई प्रतिनिधित्व गर्ने नेताहरूले चाहिँ जुनसुकै पार्टीका भए नि केपी ओलीलाई असहयोग गरेकै हो।
केपी ओलीजीले त्यसलाई विश्वासमा लिने दायित्व तलबाट अपेक्षा गर्ने, जस्तो अहिले तपाईँ भन्नुभयो सरकारको नेतृत्व माओवादीले गर्दैछ, एमाले पनि एउटा महत्त्वपूर्ण पार्टी हो। प्रमुख कसको भूमिका हुन्छ? सरकारले नेतृत्व गर्नेको भूमिका हुन्छ कि त्यो अन्यलाई पनि विश्वासमा लिने? हामी पहिला हाम्रो भूमिका पुरा गर्छौँ अनि त्यसपछि एमाले आफ्नो भूमिका पुरा गरे कि गरेन भन्नेमा आउँछ। त्यसैले मधेसी दल लगायतका दलहरू जो संविधानसँग असन्तुष्ट थियो उसलाई विश्वासमा लिन केपीजीले के गर्नुभयो भन्नबाट सुरु गर्नुपर्छ। उसले साथ दिए कि दिएन भन्ने कुरा दोस्रो कुरा हो, ऊ पनि जिम्मेवार हुनुपर्छ। तर सरकारको तर्फबाट के गर्नुभयो भन्ने प्रश्न आउँछ। उहाँले यहाँको दललाई र यहाँको जनतालाई निषेध गर्ने, गाली गर्ने, दमन गर्ने र बाहिर लम्पसार पर्ने नै प्रवृत्ति जो हिजो मण्डलले कालमा हामी हेर्छौँ, राजा रजौटाका कालमा, त्यस्तै उहाँले त्यसैको पुनरावृत्ति दोहोऱ्याउनु जो नेपालको लागि दुर्भाग्यपूर्ण हो। नेपाललाई उहाँले वर्षौँ पछाडि धकेलिदिनु भयो।
तर व्याख्या फरक हो। खास गरी केपी ओलीले राष्ट्रियताका लागि भारतको नाकाबन्दी विरुद्ध लड्नुभयो, चीनसँग सम्झौता गर्नुभयो, यी कुराहरूले त पनि त चर्चा पाउँछन्। प्रसङ्ग बदलौँ, हिजो तपाईँहरू आफै क्याबिनेटमा हुँदाखेरि, मन्त्री परिषदमा हुँदाखेरि ल्याएको बजेट पछि आश्रित बजेट पास हुँदाखेरि तपाईँहरूले विपक्षमा मतदान गर्नुभयो र पास हुन दिनु भएन। भोलि तपाईँहरूको सरकार हुँदाखेरि त बजेट त ल्याउनुपर्छ होला,
हो, यही कुराको पनि समीक्षा गर्ने हो भने केपीजीको हटका कारण बाल हट भन्न सकिन्छ, किनकि हामीले स्पष्ट ढङ्गले उहाँले भनेका थियौँ तपाईँले राजीनामा दिनुहोस्, बजेट पारित गरौँ। बजेट पारितै गर्ने हो भने पहिला अविश्वासको प्रस्ताव फाइनल गरौँ अनि त्यसपछि बजेट पारित गरौँ, किनकि हामीसँग यो बजेटको विरोधमा छैनौँ। तर अर्को मोरल यो पनि सत्य हो कि हामीले यो सरकारलाई अविश्वासको मत दिइसकेका छौँ र उहाँले छलछाम र षड्यन्त्र गर्दै हुनुहुन्थ्यो, कुनै पनि हालतमा कुर्सी नछोड्ने खेलमा लागिराख्नु भएको थियो। अन्ततः विफल भएपछि उहाँले राजीनामा दिनुभएको कुरा पनि तपाईँ हामी जगजाहेर छ, सबैले घाम झैँ छर्लङ्ग छ।
भोलि तपाईँहरूलाई पनि त अप्ठ्यारो होला भन्ने प्रश्न।
त्यसैले हामीले त चाहेकै थियौँ उहाँसँग दुई तिनवटा विकल्प, हामी लचक विकल्प उहाँको पनि र सबैको भलो हुने विकल्प भनेको उहाँले राजीनामा दिइदिने र बजेट पारित गर्ने, बजेटको जो विधेयक थियो त्यो पारित गर्ने। त्यसपछि त्यो पनि भएन भने यो विधेयकलाई पछाडि सार्ने, पहिले अविश्वासको प्रस्ताव फाइनल गर्ने। उहाँले जसरी हट गर्नुभयो, हामी एउटा पार्टी जसले अविश्वासको जाहेर गरिसकेका छौँ, दर्ज गरिसकेका छौँ, त्यो पार्टीलाई उहाँले जसरी ल्याउन कोसिस गर्नुभयो, विधेयकलाई ल्याइसकेपछि हामी बहुमतमा छौँ भन्ने षड्यन्त्रको एउटा बेस बनाउने सोच हामी हेऱ्यौँ, त्यो गन्ध हामी हेऱ्यौँ, उहाँमा स्वीकार्यता हामी हेरेनौँ। नत्र नैतिकवान भएको भए हामी जुन बेला समर्थन फिर्ता लिएको चिठी दियौँ, उहाँले त्यही दिन विश्वास लिनु पर्थ्यो। संविधानमा प्रधानमन्त्रीले विश्वास लिनुपर्ने प्रावधान छ। कुन आधारमा विश्वास लिने भने जो गठबन्धनका वा समर्थन गर्ने महत्त्वपूर्ण दल छोडिसकेपछि उहाँले विश्वास लिन आउनु पर्थ्यो, तर उहाँले विश्वास लिनतिर सोच्नु भएन। हामी समर्थन फिर्ता लिँदा पनि उहाँले लाग्यो कि म बहुमतमै छु। अब यो लाग्यो कसरी तपाईँ आफै विचार गर्नुहोस्। मन्त्रीहरू त्यत्रो महत्त्वपूर्ण पार्टी जो सरकारका एउटा प्रमुख हिस्सेदार हो, तिनीहरू सबै राजीनामा दिँदा पनि उहाँले लागेन कि मैले विश्वास लिनुपर्छ। अनि त्यही पनि उहाँले भन्नुभयो हामी फेस गर्छौँ। भनेपछि यसले गम्भीर आशंकाहरू बढाउँदै गयो। उहाँले राष्ट्रपतितिर लानुभयो, संविधानमा पूर्णता छैन, अर्को सरकारै बन्न सक्दैन, यो त अर्कै चुनावसम्म यो सरकार जान्छ जस्ता जस्ता कुराहरू गर्दै कानुन व्यवसायको अनावश्यक बहसतिर ल्याइदिनु भयो।
यो सँगै
न्यायालयतिर उहाँले दौडधुप गर्न थाल्नुभयो। त्यो न्यायालयतिर दौडधुप, वकिलतिर दौडधुप, राष्ट्रपतिका कार्यालयबाट जो हुने सम्भावित कुराहरू उहाँले कोसिस गर्नुभयो।
अन्तत सहज रूपमा छोडिदिनु भयो बाधा अड्काउ मार्फत नयाँ सरकारका लागि वातावरण।
सहज होइन, बाध्य भएर छोडिदिनु भयो भन्दा सही हुन्छ। सहज ढङ्गले छोडेको भए त्यही दिन छोडिदिए हुन्थ्यो। उहाँकै पार्टीको माधव कुमार नेपाललाई हामी हेरेका छौँ, उहाँकै पार्टीको झलनाथ खनाललाई हेरेका छौँ। त्यो एमालेको जो एउटा संस्कृति थियो, एमाले भनेको कम्तीमा नैतिकवान छ, जसरी माधव कुमार नेपाल चुनाव हारेपछि राजीनामै दिइदिनु भयो महासचिवबाट भने एमालेलाई मान्छेले चर्चा गर्थ्यो कि एमाले अलिकति न्यूनतम नैतिकता राख्ने दल हो, त्यो पनि उहाँले ध्वस्त गरिदिनु भयो केपीजीले।
कार्यक्रमको अन्त्यमा छौँ हामी, मलाई संक्षेपमा जवाफ अपेक्षा गर्छु मैले। खास गरी के सहमति भएन, हुन सकेन प्रधानमन्त्री केपी शर्मा ओलीसँग र कङ्ग्रेससँग तपाईँहरू शान्ति प्रक्रियामा नजिक हुनुभयो, कङ्ग्रेसले के आश्वासन दियो? किनकि हिजो द्वन्द्वका ताका तपाईँहरू एकअर्कालाई, माओवादीले कङ्ग्रेसलाई ताकेर कङ्ग्रेसले पनि छानी छानी माओवादी कङ्ग्रेसको नेतृत्वमा पनि माओवादी नेताहरूका टाउकोका मूल्य तोकिए। के अब गङ्गामाया अधिकारीको केस के हुने हो, बालकृष्ण ढुङ्गेलको के हुने हो? तपाईँहरूले के त्यस्तो सहमत त गर्नु भएको छैन?
होइन, कुरा यति हो कि जोसँग लडाइँ पर्छ मिलापत्रसँग उसैसँग गर्दा सही दिशा लिन्छ, लडाइँ एउटासँग गर्ने मिलापत्र अर्कोसँग गर्दा त्यो सही कहिले पनि हुँदो रहेछ।
तपाईँहरूको मिलापत्रले मान्छेले न्याय पाउँदैनन् भन्ने प्रश्न हो।
मैले त्यही त भनिरहेको छु। हिजो युद्धकालमा हामी काङ्ग्रेसलाई नै प्रमुख, किन संसदीय जो हामी फाँसीवादको विरुद्ध लडाइँ भन्थ्यौँ त्यसको प्रमुख लिड भनेर नेपाली काङ्ग्रेसलाई नै हामी ठान्छौँ र उसँगै लडाइँ थियो। एमालेहरू त्यस बिचमा थिए, उताको पक्षबाट पनि र यताको पक्षबाट त्यो प्रभावितै थिए। नेपाली जनता सबै प्रभावित थिए, त्यसैले एमाले प्रभावितै थिएन भन्न म मिल्दैन। तर प्रमुख एउटा किताको नेतृत्व काङ्ग्रेसले गरिरहेको थियो भने अर्को किताको हाम्रो पार्टीले गरिरहेको थियो। भनेपछि यसका दुईटा धार काङ्ग्रेससँग र माओवादीसँग छ, तर अरू दलको पनि साथ सहयोग रह्यो शान्ति प्रक्रियामा भन्ने म इन्कार गर्दिनँ। तर मुख्य चिन्ता काङ्ग्रेसलाई जति छ, मुख्य चिन्ता माओवादीलाई जति छ हो, त्यो अरूलाई नहुने कुरा स्वाभाविक हुन्छ र त्यही हामी हेऱ्यौँ।
दुईटा स्टेक होल्डर दुईटा भए।
केपीजीको सरकारमा जुन गम्भीरता शान्ति प्रक्रियालाई उहाँले लिनु पर्थ्यो, किनकि उहाँलाई त केही पनि छैन, भए पनि नहुने, भाँडिदिए पनि भयो, पुरा नभए पनि हुने जस्तो उहाँमा बढी देखिन्थ्यो। उहाँलाई चिन्ता नहुनु पनि स्वाभाविकै थियो जस्तो लाग्छ।
होइन, मेरो प्रश्न तपाईँले बुझ्नु भएन।
त्यसैले नेपाली काङ्ग्रेस हामीलाई लागेको छ कि जसरी गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामी एउटा अध्यायसम्म लगेका थियौँ, अब फाइनलतिर मात्र छ, त्यसलाई हामी अब समापन गर्दैछौँ।
दुईटा
त्यो जिम्मेवारी बोध जसरी नेपाली काङ्ग्रेसमा हामी पाउँथ्यौँ, खास गरी गिरिजाप्रसाद कोइरालाको ताका हामी पाउँथ्यौँ, त्यो एमालेमा छँदै नभएको जस्तो। माधव कुमार नेपालहरू, वामदेव गौतमहरूको भूमिका आफ्नै ठाउँमा छ, त्यो सराहनीय छ, तर लिड पङ्क्तिमा रहेको केपीजीको जो भूमिका हामी हेऱ्यौँ त्यो शङ्कास्पद जस्तो लाग्यो। त्यसैले अहिले नेपाली काङ्ग्रेससँग जो हाम्रो सम्बन्ध यो गठबन्धन बन्दैछ, त्यसले हामीले विश्वास छ कि शान्ति प्रक्रिया र संविधान निर्माणका कुरा पनि काङ्ग्रेस र माओवादी सहितको गठबन्धनले अरूको तुलनामा सकारात्मक ढङ्गले र सम्बोधन गर्छ।
अन्त्यमा तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको सभापति हुनुहुन्छ, तपाईँ मधेसलाई प्रतिनिधित्व गर्नुहुन्छ। मधेस डुबानमा छ, 10 गजमा भारत दक्षिणतर्फको भारतको छिमेकी भारतले हाइवे बनाएर त्यो पानी थुनिएको भन्ने छ। हामीले सप्तरीमा घटना देख्यौँ कि बाँध थुन्दाखेरि झडप पनि भयो। किन मधेसवादी दलहरू त्यसमा बोलेनन्, किन बोल्दैनन् मधेसका जनता?
मेरो विचारमा यो सवाल मधेसको र पहाडको होइन, यो सवाल राष्ट्रको हो, देशको हो। र देशको हामी हेर्छौँ जो आफूलाई प्रधानमन्त्री, परराष्ट्र मन्त्रीहरू नेपालमा जसरी लफाजीका कुरा गर्छन्, त्यो लफाजीका कुरा जो गर्छन् जस्ट त्यसको उल्टो इन्डियामा गइसकेपछि, इन्डियन अधिकारीहरूसँग भेटिसकेपछि अर्को 180 डिग्रीको कोणमा फर्केर कुरा गरेको मैले हेरेका छौँ।
तपाईँको समितिले के गर्छ?
त्यसैले यो प्रवृत्तिले गर्दा यो सोलहरू, किनकि सिमाना जो हिजो हामी 10 गजा सिमाना हामी भन्छौँ, नदीहरू जहाँ जहाँ थिए ती नदीहरू जहाँ जान्छ त्यही हुन्छ भन्ने जस्तो सहमति जो विगतमा हुँदै आयो। तपाईँ अहिले पनि महाकाली नदीका कुरा हामी गर्छौँ, किन सिमानाको विवादहरू हुन्छन् भने म त्यति बेला भूमि सुधार अधिकारी के अरे मन्त्री हुँदा त्यहाँका अधिकारीहरूलाई हामी बोलाएर सोधेका थियौँ किन यसरी हुन्छ भने कोही ठाउँहरू जो नदीका एरियाहरूमा हाम्रो सहमति नदीकैलाई मान्ने, सिमाना मान्ने भनिसकेपछि अनि मेरो विचारमा तपाईँले त्यही त म त आश्चर्य लाग्छ कि जो जनता त्यहाँ कुटाइ खाइरहेछ, त्यो जनता जसको टाउको फुटिरहेछ त्यो बोल्दैन भनेर यस्ता लफाजी कुराले हुन्छ भने पहाडको को मान्छेले बोल्यो, त्यहाँ लुटा कुटाइ खाने मान्छेले बोलिरहेको छैन।
सर बोल्नुपर्छ कि बोल्नु पर्दैन भन्ने मेरो प्रश्न हो। कुनै पनि मधेस केन्द्रित दलहरूले विज्ञप्ति निकालेनन्। हो, प्रश्न पनि त्यही हो, मधेसको असली प्रतिनिधित्व दलहरू गर्दैनन् भन्ने।
त्यहाँ जनता, तपाईँले म त विचित्रै मान्छु, बोर्डरमा जो दुख पाइरहेछ, सङ्घर्ष गरिरहेछ, लडिरहेछ, मधेसीले बोलेन भनिदिने, अनि कसले बोलिरहेछ भन्ने प्रश्न आउँछ।
मैले नेताहरूको कुरा गर्दैछु, जनता त पीडित नै छन्।
नेता भनेको त जिम्मेवार तहबाट गर्नु पर्ने, यो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा हो, अन्तर्राष्ट्रिय सेक्टरको, जसरी तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले यसलाई गम्भीरतापूर्वक मेरो ड्युटीमा पर्छ, यो एउटा सरकारको कोणबाट सरकारको ड्युटीमा पर्छ, राजनीतिक दलहरूको कारणले पनि एउटा दबाब र सुझाव दिन जरुरी छ। तर यसलाई सोल्भ गर्नेतिर सोच्नुको सट्टा यसमा राजनीति गर्ने जो सोचहरू छ त्यसबाट मुक्त हुन जरुरी छ। यस्ता विषयमा, राष्ट्रियताको विषयमा हामी राजनीति गर्ने होइन, यो सबैको साझा विषय हो, यसलाई साझा ढङ्गले र कूटनैतिक ढङ्गले हल गर्नुपर्छ।
कार्यक्रमको निर्धारित समय सकिएको छ। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।